साक्रो साक्रो साक्रो। होस गरेर चलाउनु पर्छ। जाडो त भएन नि।
यो कस्तो आएको?
यही बाटो फर्किनुपर्छ अनि
लामो बाटो आउनु पर्ने।
जाने जाने भन्यो भने नि त सेवा नै टाटा हो। अरे डर लाग्यो क्या हो, हल्लियो। अर्का बाटोमा हिँड्नु दिएर हुन्छ। प्रगति जामै जाम छ त, यति छिटो आउँदा नि। सानोहरूले खाना पकाएर खाएर दर्शन गर्नु जाउँ होला, अब ढिलो भइसक्यो।
लगाइ छ नि भनिरहेको छ अब।
पशुपति उति पछाडि त हो, अनि पशुपति यता त यहीँ त हो।
गाडी
अनि हिजो पशुपति हुँदै आयो नि त।
फोहोर राखेको रहेछ क्या यहाँ।
अँ,
होइन, बाइक यहाँ राख्छु नभए। हेलो सानो भाइ, नमस्कार। ए नाक राख्दा राख्दै दिएँ घाम लाग्ला जस्तो अनि।
नाग भगवान्लाई
बाबु
ल ल, पहिला पूजा गरिसकेर सबैलाई चाहिँ म भ्याउँदिनँ, तपाईँले के पनि लगाइदिनु।
पूजा गर नि पहिला बाबु अग्लो छ, हामी होचो छ।
अँ
ल म यहाँ यी बाबुलाई भिडियो गरिराखिदिन्छु।
अब यो सबै टिका लगाइदियो भगवान् माथि।
ल मैले बाल्ला छु दियो यो ओछिन ल अग्नि त्यत्तिकै।
ल ल ल, म समाइदिन्छु, तिमी लगाइदेऊ न।
नागपञ्चमी ठाउँ बाबु दुःख दिएँ है सानीमाले बोलाएर।
पहिला यो
छैन, अब तपाईँहरू झन् ढिलो गर्ने। मम्मी उहाँ रुममा बसेर दिक्क मानिस पशुपति जाउँ भन्यो भने गर्न थालिसक्यो अनि।
हेर, यो हात लगाइदिने हो माथि।
ल पहिला ए यस हे बाबु, त्यो नाग नगिनीकै माथितिर लगाएर टक्क राखिदियो माथि।
पहिला मैले पूजा गरिदिनु पर्छ त। ल ल ल, लगाइदेऊ माथि टाउकोमा के,
हो त्यहाँ माथि यस्तो माथि लैजाउँ त, अलि मजाले लगाऊ न बाबु, म लगाइदिन्छु लु छोरा।
अझै माथि हो। ए केटो, मैले पूजा गरिदिनु पर्न छ। अलि होचो भयो कि हामी भने आसे आसे भेट्दैन होला अनि फेरि।
ल नै भेटिन्छ। यो भगवान्ले अलिक होचो बनाइदियो कि हामीलाई है।
अनि हामीलाई अलि अग्लो बनायो।
होइन गीता, अलि अग्लो त ठुली र माइली मात्रै हो है।
माइली भन्दा अलि म अलि अनि नानी अनि कान्छी अलि अग्लो कस्तो यो
खोइ कान्छा आउसा होइन छोरा, अहिले आइज।
आऊ बाबु आऊ, कान्छा पनि आऊ लु।
खोइ तर टाँस्ने भनेको पनि हुन्छ, टाँसिँदैन।
के गर्नु है, के गाउनु त अनि मेरो यो तोसिन्छ।
यस्तै विधि नै समात्नु पर्दैन।
ल ल म त भगवान्ले पुर्याइदियो है, साक्षात् बस पनि आयो है।
अब घुम्नुपर्छ क्या बेसरी।
जोडी पनि जोड्नुपर्छ बाबु, जोड्नुपर्छ, घुम्नु पनि जोड्नुपर्छ, घर बनाउन पनि जोड्नुपर्छ, भगवान्लाई पूजा गर्न जान पनि जोड्नुपर्छ। बाठा बच्चा कस्तो गर्नु हुँदैन बिस्तारै जानु।
केही हुँदैन, तपाईँ बोल्नु न। म
अस्ति माघमा स्वस्थानी भगवान्को पूजा गर्न आउँदा कस्तो पाइनँ, सुन्ने बोल्नु फोनमा कुरा गर्दा नहुने रहेछ बाबु, के हुन्छ बहिनीले कोही भेटेर जानुपर्ने रहेछ। मलाई कस्तो गाह्रो भयो बाबु, भेट्नु पाएन। बिस्तारै जानु बाबु,
अब बाटो यहाँबाट यस्तो घुमेर आउनुपर्छ, हामी यसै जानु पाइन्छ।
बिस्तारै जानु बाबु, आउँदैन हामी बिस्तारै जाउँ।
हो,
अनि रोग पनि नलाग्ने बिस्तारै चलाउ बाबु, एकदम हात चलाएर चलाएर बिस्तारै हिजो पठाउमा आएको अनि त्यो बाबु पनि अलिक बाको बाकै गर्छ।
मैले अलिक ए।
अनि बाबु बिस्तारै चलाउ ल, मलाई त डर लाग्छ भने आफै बाटो बिस्तारै चलायो। फेरि।
त्यो त सुरु सुरुमा गाह्रो हो, पछि त केही नै हुँदैन।
अँ आफ्नो हो। बोलेको बाइक अर्को खालि भेटेर गर्ने दिने भन्छ, मलाई फेरि त्यो धेरै स्पिड हुन्छ, मलाई त त्यो अलि मन
त्यो भ्याटेटा गर्ने झन् स्पिड हुँदैन, त्यो त भ्याटेटा गर्ने
त्यो ठुलो
त्यो त्यो धेरै कुद्दैन, त्यो
त्यो त त्यस्तरी स्पिड जान्छ है, जाँदैन?
जाँदैन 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 जाँदैन।
त्यो कति 7 कि कति लाग्छ अरे बाबु?
हजुर 6-7 लाख लाग्छ होला, त्यही 5-6 लाख लाग्छ।
7 कि कति लाग्छ त? 7 लाख जति लाग्छ अरे। त्यो एकदम राम्रो कि त्यो अर्को
होला होला।
अनि त्यही मन पराइराखेको छ त्यसले। अनि त यो कानेलाई अब राम्रो दिन्छ अनि
त्योभन्दा त डुकै किन्नु लगा भइहाल्थ्यो, त्योभन्दा डुकै किन्नु लगा भएन डुक
त्यो सजिलो कुन कहिले किनेको बाबु, मलाई थाहा छैन। उनीहरूको साथीभाइहरूको अब बाइक चलाएर बाइक त चलाउँछ, लाइसेन्स निकाल्नु पर्यो, लाइसेन्स निकालेपछि वर्षको एकचोटि नवीकरण गर्नु पर्यो।
पर्दैन पर्दैन, 5 वर्षमा एकचोटि हो लाइसेन्स, 5 वर्षमा एकचोटि, बिल बुक चाहिँ वर्षमा एकचोटि हो।
नवीकरण गर्नुपर्छ है।
बिल बुकहरू चाहिँ हो
चुप लाएर कोठामै राखे पनि तिर्नु परिहाल्छ।
तिर्नुपर्छ पर्छ।
अनि त्यही भएर केलाई खर्च गर्नु, बाइकको बुबाको छँदैछ, यहाँ गाउँघरमा आउँदा चलाइहाल्थ्यौ भनेर अनि हामीले नै पर्न लाग्यो क्या।
ए लाइसेन्स थिएन पहिला?
के लिएको छैन लाइसेन्स लिइराखे पनि त कुनै नवीकरण गर्नुपर्छ है।
5 वर्षमा एकचोटि नभए
अनि पैसा त्यो बिहा गरे जस्तै हो, हामीले पैसा दिए पैसा दिए जस्तै हो।
हो।
घरबारको पिताको राम्रो बच्चाको
मैले त लाइसेन्स पहिल्यै निकालेको थिएँ,
तिर्नै पर्ने रहेछ बाबु, बाइक त साह्रै नहुने रहेछ।
चाहिन्छ कुनै बेला कति आवश्यक पर्छ, आफ्नो भएपछि सजिलो हुन्छ क्या।
अनि त यो सानो बाबु भएर मलाई कहाँ जानु त्यही बाइकमा सजिलो। बाइकमा त म त उल्टी भेटौरा सबै घुमिसक्यो बाइकमा, म गाडीमा सक्दिनँ फेरि। गाडी बाटो बाटो पनि सबै कहाँ हो के हो चराबार चिनेको पर्छ। अनि आफ्नो लाइन आफै कन्ट्रोल आफ्नै लाइनमा भइहाल्छ नि है।
अँ त्यो चाहिँ हो, बाटो चिन्नु पऱ्यो।
हात गोडो खुट्टाको त्यसै गरेर दिएपछि त्यो मलाई त सिलाइ कटाइ सिकेपछि रिस लाग्छ, सही सही जस्तो लाग्छ। म सिलाइ कटाइ सिक्छु नि, लाउँछु नि लुगा ब्लाउजहरू यसो भ्याउँदैन।
ए हो, मैले चला डर लाग्यो क्या तपाईँलाई?
मलाई त अलिक डर लाग्छ बाबु, फोहोर कराएर नउठ्ने, मलाई त अलिअलि डर लाग्छ।
त्यसरी हेलमेट लगायो हुनाले केही भएन नि।
त्यो अरूले दुःख दियो क्या बाबु, त्यो त त्यो हाम्रो होइन, उनीहरूकै मिस्टेक है।
अब सुनसी आइरहेको थियो भक्का, हामी हिँडेको थियो,
त्यही त हो।
अब यसो हिँडिरहेको ठाउँमा आएर भक्का हानिदिन्छ अझ।
अझ भगवान्ले रक्षा गरिदियो बाबु। त्यो हेलमेट बाबुको ल्याइदिन्छु, यहाँ काम हुन्छ होला भनेको।
त्यही पर्दैन पर्दैन, चाहिँदैन, मसँग हेलमेट अझै मैले फ्यालिसकेँ दुइटा।
त्यो त भित्र सबै उ भयो बाबु, त्यसलाई के गर्नु अब?
ए भित्र लुगा फेर्न मात्रै मिल्छ, सस्तो छ।
खै अनि मलाई त मैले त राखेको छु राख्न त, अनि अहिले आउँदा चाहिँ गाडीमा आएँ, बाइकमा आउँदा त राख्छु मैले यस्तो टाढो बाटोमा त्यस्तो।
ए ए होइन, लाउँदा राम्रो
अनि यो बाबुले दिएको भन्छु राखेँ। त्यो भित्र फेर्नु पाइन्छ
पाइन्छ, त्यो कति त्यो 200-400 कति लिन्छ।
ए, त्यो फेर्न लाउँछु अनि त्यो मैले राखेँ।
पशुपति आइपुग्यो ल हामी।
नजिक होला कि
त्यही होइन त पशुपति हो।
भगवानै भगवान् पनि भरोसा गर्नु बाबु, के गर्नु। पोहोर आउँदा बाबुको पसलमा आउनु कस्तो रहर थियो, पुगेन। हतार हतार फेरि सानो बुवाको मिटिङ नगएर मरेँ, फुर्सदै पनि रहेन। ल कति छिटो आइपुगेँ त ल। के गर्नु
ल यो हुन्छ।
यो के खोला यो? झरे ल ल।
के हो यो? बागमती हो कि के हो? बागमती नै होला।
ए बागमती बाबु, बागमती। अब मान्छे हुँदाखेरि बाबाको यहाँ सेलाउँछ नि है। कति छिटो आइ। भगवान् रक्षा गरिदिनु, भगवान् जल्दी गरेर राखिदिनु। हामी सधैँ बिरुवामा घाँस काट्दै हिँड्थ्यौँ, हामीलाई जोगाइदिनु। तर भगवान् रक्षा गरिदिनु, राम्रो होस्। हाम्रो घरमा बाहुनीले आयो होला है, मैले कस्तो पूजा थाली लगेर नि पूजा गर्ने। भगवान् रक्षा, यिनीहरूले नि राखिदिन्छ। हामी भएदेखि यो सबै राख्नु पाइयो नि त, अनि मजाले पूजा हुन्छ।
अब यो दुध त कसरी खुवाउनु र है? खुवाइदिनु त भन।
यहाँ ल्याउनु यसो छर्किने मात्रै हो।
नागलाई दुध खुवाउँछ र? सर्पले दुध खाएन, सर्प त मर्छ भन्छ।
होइन नि, यो दुध खान्छ नि बाबु।
अनि खान्छ त नि।
चढाउनु पर्छ अरे।
अँ त्यही नि भयो, त्यति
त्यति
यति गरेपछि भइहाल्यो नि।
भए भइगयो नि। नागराजा नागरानी
घट्याक्कै होला है दिदी। कस्तो मजाले रातो अक्षता बनाउनु पर्छ, फेरि यहाँ पहेँलो लगाइदिनु भन्दो रहेछ के।
हो।
यो नागलाई चाहिँ सेतो र पहेँलो रे।
ए
म्याउको फुल चाहिँ एकदम राम्रो भन्छ होइन?
अँ त्यसो भन्दो रहेछ। अब यो फुल अब त्यहाँ टाँस्नु पाएको
त्यो त भगवान्कै ऊ हो नि त काकी। यो साह्रो हुँदाखेरि अरिँदैन कि काकी?
सक्छ। होस् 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 होस्, राम्रो त भन झन् प्वाक्कै जाला नि।
अरे अरे अरे
जाँदैन जाँदैन ल।
अरे
काकी, अरे अघि राखिदिएको थियो मैले, फेरि यो अरिँदैन नि भनेर।
ऊ त्यहाँ टिका एकचोटि लगाइदिनु, अलिक फुल नपुगे जस्तो लाग्छ।
सिन्दुर कति थोरै ल्याएको
यहाँ पोखिएछ के सब पानी धेरै भएर नि। यस्तो गर्नु न। ओइ बाबु, यो बच्चाहरूलाई मतलबै हुँदैन के के हो के, पैसातिर टाँस्दिनु अलिकति।
भयो भयो अब हुँदैन क्या, पैसा पक्कै झर्छ अब त।
भयो झर्छ फेरि। ल भयो भयो।
माथि
ए यहाँ सबै बिक्री भइसक्यो। नागराजा नागरानी रक्षा गर्नु भन्ने हो।
त्यति भयो, त्यति भनेपछि भयो
त्यति हो।
लु है।
शान्ति होस्
अब यो के गर्नु, यो झरेको यो बोतल ठुलो छ नि बाबु, त्यहाँ हेर्नु त, त्यहाँ
ए यो
कहाँ यहाँ हो त, होइन होला।
ऊ यहाँबाट यसो।
हाल मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको र मेरो श्रीमती समेत ब्रेन ट्युमर जस्तो घातक रोगबाट पीडित भएको हुँदा यहाँसम्म आएको छु।
त्यहाँ चढाइ नै हुन्छ।
हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। कृपया मलाई सहयोग गरिदिनुहोस्। सेवामै धन्यवाद। सहयोगको लागि सम्पर्क फोन नम्बर 9503082067।
रक्षा गरिदिनु प्रभु।
धनबहादुर कार्की, नेपाल।
यहाँ आउनु न बाबु, यो पानी खानु।
त्यो पानी चाहिँ त्यसरी राम्रो हो।
अँ त्यहाँ हो, त्यहाँ चढाउने, त्यहाँ
यसो
त्यहाँ
भगवान्को जल भन्ने
भगवान्को यो लीला।
भगवान्लाई
दुवै मृगौला फेल भएको हुँदा हेर्न सक्ने मानिसहरूको सेवा छु।
नराम्रो छोड नहोस्, राम्रो होस्, भगवान्ले रक्षा गरोस्।
हाल मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएको र मेरो श्रीमती समेत ब्रेन ट्युमर जस्तो घातक रोगबाट पीडित भएको हुँदा यहाँसम्म आएको छु।
ल बाबु।
हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। कृपया मलाई सहयोग गरिदिनुहोस्। सेवामै धन्यवाद। सहयोगको लागि सम्पर्क फोन नम्बर 9503।
आउनु यता।
सबैजना लाखपति बाल्ने भनेको गयो त भएको।
हजुर हो ल। यो यी उम्रे पानी हो यो?
हौ।
ए हुन्छ, अहिले पछाडि।
बदल्नु है।
आज नागपञ्चमी दिन, आज यहाँनिर यहाँ चाहिँ के पूजा भइरहेछ नागपञ्चमी दिन आज?
पूजा हुँदैन आज नाग पूजा। मिला दर्शन गरौँ। यस्तो होला कि बाबु, त्यो पूजा लाउन आएको रहेछ यो पनि माग्नु हो कि मैले पूजा गर्नु होला।
हजुर होला होला।
अनि मन चढायो भन्छ अरे कि त्यो पूजा गरेर मात्रै
अहिले यस्तो बाइकहरू छिर्न नमिल्ने भन तर छिरिरह
मिल्दैन कि राख्ने ठाउँ छैन त्यहाँ। अब यस्तो चाबी ल्याएछ बाबु?
बाइकमै तिराख्यो भने त फेरि कुदाइदिएला कुन चाहिँ।
नि बाबै बाइक लाउँदा त लान्छ मान्छेले है।
लैहाल्छ नि, चोरलाई जसो नि सक्दैन।
त्यही त, यो सुन्दा त के है, के छैन जस्तो है बाबु।
सुनेर मात्र नहुने के गर्नु,
त्यही त नि,
हो कि भन्नु त? सुनेर मात्र हुने भएदेखि त
हो त बाबु, कति व्यवहार टार्नु पर्यो।
अब मान्छेलाई भोलि व्यवहार आयो बेला यो गीत बजाइदिएर भएन।
त्यही त नि है, त्यसलाई खुवाउनु पर्यो, संस्कार उसलाई गर्नुपर्ने, पाहुनालाई तिथि संस्कार गर्नु परेन है।
त्यही गर्नु, त्यही त। त्यही भने अनि
यही बाजा बजाएर सुनाइदिएर भयो,
भोक पनि, अनि भोक लागेको बेला के गर्ने, बाजा बजाइदिन सुनाएर कति सुन्ने बैरागै लाग्छ त्यो।
खानै पर्यो है।
अनि
अनि
अब कहाँनिर बस्ने हामी ठुलो?
त्यो रुद्राक्षको पसले छ त्यहीँ। रुद्राक्षको त ठुलो ऊ बनाएको छ खोइ, 10 1 करोड भने है त्यहाँ।
सुन्न सुनेको थिएँ मैले। मैले उमा देखाएको भिडियो देखाएको थिएँ।
यही समयमा हामीले पञ्चदश कथावाचक मथुराको श्रीज्यूको मुखारविन्दबाट श्रीमद् भागवत गीताको केही अंशहरू श्रवण गर्ने मौका मिलेको छ र भने हामी बीचमा रहनुहुनेछ स्वामी केदारनाथाचार्य महाराज श्रीका प्रिय अनुज चर्चित रामायण कथावाचक पण्डित श्री केदारनाथ देवकोटाज्यू। उहाँको मुखारविन्दबाट हामीले सदैव जस्तो श्री रामचरित्र गाथा श्रवण गर्ने मौका प्राप्त गर्नेछौँ।
हजुर।
त्यस पश्चात पनि हामी बीचमा रहनुहुनेछ युवा कथावाचक भागवत रत्न पण्डित श्री विकास सुवेदीज्यू।
ए
उहाँको मुखारविन्दबाट हामीले श्री पशुपतिनाथको इतिहासमा पहिलो पटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्यका साथ नेपाल महात्म्य श्रवण गर्ने मौका जुट्नेछ। हामीले सदैव जस्तो विश्वकै सबैभन्दा प्राचीन वरिष्ठ कथावाचक दर्शना सापकोटा श्रीको मुखारविन्दबाट पनि धार्मिक प्रवचन तथा कथा श्रवण गर्ने मौका मिल्नेछ। यसै गरी त्यस पश्चात हामीसँग रहनुहुनेछ कथावाचिका श्री सुनिता देवीज्यू।
कता तलतिर हो यहाँ?
उहाँको मुखारविन्दबाट पनि हामीले श्रीमद् भागवत गीता श्रवण गर्नेछौँ। त्यस पश्चात हामीसँग रहनुहुनेछ श्रीराम कथावाचिका माता श्री माया सखी निकै नै चर्चित माता श्री जेबीज्यूको
खोइ त्यो रुद्राक्ष बनाएको थियो अग्लो कहाँ हो?
त्यो त भित्र हो, त्यहाँ पर
मुखारविन्दबाट हामीले भजन तथा श्रीराम कथा श्रवण गर्न।
त्यहीँ बस्नु भने यो जुत्ताहरू खोल्ने ठाउँ भन्यो भने यहीँ पनि।
माला
जाउँ न त बा, भगवान्लाई दर्शन गर्नु। अर्कोमा राखे दिन्छ।
यसको नि हात चाहिँ धुनु।
आनन्दले बसिरह।
त्यो बाबा हामी यसो असरी गरेर भित्र जानु
कताबाट जाने छिर्न जान सकिन्छ?
टिकट दियो भने दिइहाल्यो, नदिएदेखि आउनुपर्छ अनि है।
हुन्छ, मरे छिर्न दिँदैन। कहाँ कति मान्छे दुखाएर लाइन बस्यो भने त कहाँबाट तल हाम्रो सानो होइन, त्यो त तलबाट हुनु पऱ्यो।
कहाँ तल चोखो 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 चोखो।
के छिर्न देला? सानो जान्छ नि त।
ओम नमः शिवाय, ओम नमः शिवाय।
यस्तो
शम्भो ओम नमः शिवाय, ओम नमः शिवाय।
हिँड्नु न उता कि के हो, दर्शन गर्ने हिँडी जाने।
अलि भे उ छ भाइ पाती भेटीहरू।
यहाँ साइकल ल्याएको पाती चाहिँ
भेटी त नभए नि हुन्छ पाती।
हुन्छ
पातीहरू छ।
चन्दन लाउनै पर्छ भन्ने कुरा बुझिदिनुहोस् ल। बाहिर गएर चन्दन लाउनु पर्छ भन्ने थाहा जानकारी हुन्छ। त्यहाँ गएपछि
कहाँ पूजा हो दुनियाँ त्यतिकै।
तपाईँलाई मैले अनुरोध गरेँ घचाडे, अब घचाडे मनाउ गर्नुभयो भने तपाईँ जवाब म जवाब दिन्छु।
पाती नै झऱ्यो तपाईँले लाग्यो यहाँ राख्नु। चन्दन हो लाउनु।
पूर्वजाय च वरदाय च नमो मध्यमाय च प्रगल्भाय च नमो जगन्याय च वन्याय च नमः शोभ्याय च प्रसर्ग्याय च नमो जिम्याय च क्षेम्याय च नमः श्लोक्याय च अवसन्याय च नमो वृद्ध्याय च कल्याय च नमो वन्याय च कक्षाय च नमः सर्वाय च प्रसवाय च नमः सुखेणाय च सुगताय च नमः सूराय च भविजिने च नमो बिल्बिने च कवचिने च नमो कर्मिणे च वरुथिने च नमः श्रुताय च सरसेनाय च नमो दन्तुभ्याय च हनन्याय च नमः गृहमे च प्रवेशाय च नमो निखङ्गिणे चेत धीमते च नमः तीक्ष्णे खवे च अग्निने च नमः स्वायुधाय च सुधन्वने च नमः श्रुत्याय च वत्याय च नमः काट्याय च नित्याय च तुल्याय च सरस्याय च नमो नादेयाय च वैशन्ताय च नमः कोप्याय च वट्याय च नमो विद्याय च लप्याय च नमो मेघ्याय च विदित्याय च नमः वर्ख्याय च अख्याय च नमो वात्याय च रक्म्याय च नमो वासुदेवाय च वास्तवाय च नमः सोमाय च रुद्राय च नमः ताम्राय च अरुणाय च नमः शङ्गवे च वसुदे च नमो उग्राय च भीमाय च नमो ग्रीवदाय च दूरेवदाय च नमः अन्त्रे जानीयसे च नमो वृक्षेभ्यो हरिकेशेभ्यो नमस्ताराय नमः शम्भवाय नमयो भवाय नमः शङ्कराय नमस्कराय।
शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
बाबु उठेर उठेर सबैलाई जल पर्नु पर्यो।
देहे हृदय शान्तिरानो वन्तुति प्रणयन्तुति शान्तिमो जसनन्तु। नमो सूर्यदेव्यो।
के खिदिनु पर्ने?
तेभ्यो दश प्राचीर दश दक्षिणा दश प्रतीचिर दश उदीचिर दश रजाः तेभ्यो नमो सुदीनो वन्तुतेनो प्रणयन्तु ते शान्तिमो जसनन्तु। धर्म हरिः ओम। एकते रुद्रभागः सहस्रापिकया पञ्चपुष्पा एकते रुद्रभागः आदशे वसु अवरधर्मदीमधिपति।
बाबु, यहाँ एकचोटि यसो गर्नु न ल।
शिव आमा शिवदित्ते पिता नमस्ते। आरती, पुष्पाञ्जली, नैवेद्य फल चढाउनुपर्छ, अनि मात्र पूर्ण पात्र।
जानकारी लिएर आएको छु मैले। हामीले यस महानुष्ठानको अन्तिम दिनमा 1.25 करोड दीप प्रज्वलन गर्ने लक्ष्य राखेका छौँ। हाम्रा श्रद्धालु भक्तजनहरूमध्ये जो कोहीलाई पनि दीपदान गर्ने इच्छा भए हाम्रो सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ।